आज क्लासमा हामीले
यस्तो भयो कि उता सी पढायो भने यता पाइथन पढायो।
आजको हाम्रो कन्टेन्ट भनेको चाहिँ इआर डायग्राम, इआर मोडल हो है। त्यो गिक्स फर गिक्स भन्ने वेबसाइट छ कि एकदम फेमस, अझ झन् चेन्ज गरेछ आफ्नो वेबसाइट पनि बदलाव लिएर आएछ। यहाँ गएर तपाईँले हेर्नु भने भेटिन्छ। वेब डेभलपमेन्टदेखि सबै सिस्टम सबै कुराहरू चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ कि एकदमै राम्रो ल। अनि अर्को छ यो ट्युटोरियल्स पोइन्ट भन्ने, यो पनि एकदम राम्रो छ। यो दुइटा चाहिँ पढे हुन्छ बेला बेला मिल्दाखेरि। पाइथन फुल स्ट्याक हुन्छ होइन, यस्तो यस्तो प्रोग्रामहरू लिएर हुन्छ। यसको विज्ञापन गरे जस्तो भयो, म रेकर्डमा चाहिँ गर्दिनँ है, तर मैले विज्ञापन गरेँ होइन है, किन्नु पनि पर्छ कति कोर्सहरू, पावर बिआई पनि थपेछ नि त हेर्नुहोस् त।
किन्न पर्ने हो।
यो त एकदमै राम्रो छ कन्टेन्ट। म त गइनँ अहिले, मैले चाहिँ अहिले गिक्स फर गिक्सबाटै जान्छु। ल हामीले पनि कलेज पढ्दा यसलाई नै फलो गरेँ मैले चाहिँ। इआर मोडल भनेको इन्टिटी रिलेसनसिप मोडल त हो नि होइन। सेयर छ स्क्रिन छ, रेजा सुनिरहेको छ है मेरो कुरा?
हजुर सर, सुनिरहेको छु सर।
ल सो इआर मोडल हो, it's a conceptual model for designing a database. Database बनाउनलाई design गरेको हाम्रो थाहा छ कुरा। यसमा हुने मेन कुरा भनेको the model represents the logical structure of database. हामीले अस्ति नै पनि भनेको छौँ, इआर डायग्राम कुरै गरेको छौँ, लजिकल स्ट्रक्चर हुन्छ भनेर। त्यहाँ इन्क्लुडिङ इन्टिटिजहरू, इन्टिटी भनेको के हो रहेछ र हाम्रो लागि केसमा?
इन्टिटी भनेको
टेबल जस्तै हो
टेबल जस्तै हो।
होइन त?
जस्तै स्टुडेन्ट टेबलमा स्टुडेन्ट चाहिँ
त्यो त नाम हो।
इन्टिटी होइन हो एक्चुअली स्टुडेन्ट चाहिँ इन्टिटी हो कि। अब उसको बारेमा राखेको इन्फर्मेसन यहाँ चाहिँ an object that is stored as a data such as student, courses, company जुन राखिन्छ टेबलै भनेको कि टेबल त राख्छौँ नि हाम्रो केसमा, त्यसलाई हामी इन्टिटी भन्छौँ।
टेबल नेम चाहिँ इन्टिटी।
अनि एट्रिब्युट भन्ने हुन्छ अर्को। एट्रिब्युट भन्ने चाहिँ प्रोपर्टीहरू के, जस्तै रोल नम्बर, आइडी, एज, जेन्डरहरू हुन्छ नि भित्र, आइडी होइन, आइडी, कोर्स नेम, इम्प्लोइ इमेलहरू यस्तो राखेको हुन्छ नि, त्यो इच इम्प्लोइको इमेल हुन्छ, त्यो डेटाकोसँग रिलेटेड एट्रिब्युटहरू थाहा छ हामीलाई। अर्को रिलेसनसिप भनेको चाहिँ त्यो दुइटा बिचको कनेक्सन, इन्टिटी बिचको connection, such as a student enrolls in a course भनेपछि स्टुडेन्ट र कोर्सको रिलेसन के भयो, इनरोल हुने रहेछन्। स्टुडेन्ट चाहिँ कोर्समा इनरोल हुन्छ। इआर मोडल हेर्नु भने एउटा इन्टिटी, एट्रिब्युट र रिलेसनसिपको कुरा गरिरहेको थिएँ मैले होइन। अनि तपाईँहरूको क्वेसन सर स्ट्रङ इन्टिटी र विक इन्टिटी भनेको के हो भनेर सोध्नु भएको थियो अहिले पहिला, झरक लियो कि जस्तो लाग्छ मलाई हो। यो स्ट्रङ इन्टिटी र विक इन्टिटी भनेको को मिनिङ के हो भन्नुभएको थियो जस्तो लाग्छ मलाई। अर्को एट्रिब्युट छ, एट्रिब्युट पनि के एट्रिब्युट हुन्छ, कम्पोजिट अनि मल्टिभ्याल्युड र डिराइभड एट्रिब्युट, हरेकको मिनिङ मैले एकछिनमा भन्छु। अनि रिलेसनसिप चाहिँ वान टु वान, यो चाहिँ मैले अस्ति नै भनेको थिएँ रिलेसनसिपको कुरा चाहिँ one to one, one to many, many to one and many to many. यो चाहिँ graphical representation of this model is called entity relationship diagram. अब यसलाई यही कुरालाई चाहिँ हामी ग्राफिकल रिप्रेजेन्टेसन गर्ने हो भने चाहिँ इआर डायग्राम भन्नु भन्छ। यो इआर डायग्राम होइन है, यो चाहिँ कम्पोनेन्ट अफ इआर डायग्राम, के के कुराहरू हुन्छ भनेर चाहिँ यही कुराहरू मिलेर इआर डायग्राम भन्छ। इआर डायग्राम कस्तो भन्दा तपाईँले बनाउन सिकिसक्नु भएको छ, यो कुन कुन लगाउने भन्ने मात्रै थाहा पाउनु बाँकी त होइन अब होइन। 10 मिनट भिडियो यसरी बनाउनु भन्दा हेऱ्यो नि त, अब के बनाउने र कसरी बनाउने भन्ने मात्रै बाँकी हो नि।
त्यो लाइनको बारेमा
लाइनको बारेमा, लाइन भनेको रिलेसनसिप हो कि। अब यहाँ लाइनको कुरा भने यो कुरा भयो, अब अर्को पनि हुन्छ त्यहाँ कुन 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 डल्लो राख्ने भन्ने हुन्छ कि दुई खाले हुन्छ, तर अहिले लजिकली बुझौँ न। ल ER model in database design process हेर्नुभयो भने typically we follow the below steps for designing a database for an application. एउटा एप्लिकेसन बनाउनको लागि चाहिँ बिलो स्टेप्स चाहिँ हामी लिन्छौँ भनेको छ। पहिला त रिक्वायरमेन्ट ग्यादर गर्ने भनेको पहिला चाहिँ डेटा के के चाहिन्छ त्यो पनि ल्याउनु पऱ्यो। अनि डेटामा लाउने फङ्सनल पार्टहरू के, डेटामा चाहिने फङ्सनल पार्ट भनेको 18 वर्षभन्दा माथि हो भन्ने चाहिँ जेन्डर के अरे एज चाहिँ अब ओके यो चाहिँ यस्तै यस्तै फङ्सन के के लाउने भनेको कि त्योभित्र हुन्छ फङ्सनहरू।
फिजिकल
अब त्यो डाटाबेस डाटा ल्याउनको लागि त मान्छेलाई सोधेर हुन्छ कि कताबाट कलेक्सन गरेर ल्याउने हो कि, अब इ कमर्सको हो भने एसक्युएलबाट ल्याउने होला, अब हाम्रो लागि त एसक्युएलै भयो होइन। Create a logical or conceptual design. पहिला लजिकल कन्सेप्चुअल बनाउनु भने हामी लजिकल भनेको इआर डायग्राम बनाउँदैछौँ। This is where ER model plays a role. यही नै हो। It is the most used graphical representation of the conceptual design of a database. Conceptual डिजाइनको रिप्रेजेन्टेसन गर्न चाहिँ इआर डायग्राम युज हुन्छ। हामी यो कुरा मैले पहिला गरिसकेको छ। यो पनि चाहिँ फिजिकल डिभाइसमा डाटाबेसमा इन्डेक्सिङ गर्ने, भ्यू हेर्ने, अब एक्चुअल फिजिकल लेभल भनेको तल्लो लेभल, मेमोरीको लेभल कुराहरू किन युज गर्ने? इआर डायग्रामले represent the ER model in database, making them easy to convert into relation. Actual table बनाउनुभन्दा अगाडि चाहिँ हामी इआर डायग्राम भयो भने अब हाम्रो क्लियर माइन्डसेट भयो यो चलाउने भनेर कि रिप्रेजेन्टेसन इजी भयो, ठ्याक्कै करेक्ट भयो। These diagrams serve the purpose of real world modeling of objects, which makes them intensely useful. Real world चाहिँ मोडलिङ गर्ने भनेको रिप्रेजेन्टेसन कि मोडल रियल वर्ल्ड जस्तो हो त्यस्तै बनाउनु पाइयो, जे जे चाहियो त्यही त्यही। जस्तै रियल वर्ल्डमा होटल म्यानेजमेन्ट सिस्टममा के के टेबल चाहिन्छ भन्ने कुरा पहिले नै त्यो हामी पेपर वर्क हुनु पनि। Unlike technical schemas, ER diagram requires no technical knowledge. के पनि नलेज चाहिँदैन हामीलाई छुट्टै। जस्तो तपाईँले यहाँ हाम्रो डिप्लोमा पढ्न नआएको भए पनि होटलमा के के चाहिन्छ थाहा थिएन, कतिवटा रुम चाहिन्छ, पेमेन्ट हुन्छ, लग्जरी खालको हुन्छ होइन, अब अर्को सिम्पल रुम पनि हुन्छ, खाना कस्तो ए लगायत बुकिङ गर्नुपर्छ थाहा थियो नि। भनेपछि टेक्निकल नलेज छैन भने पनि फाइन, टेक्निकल स्किमा होइन कि यो। They visually model data and its relationship, making complex systems easier to understand. यो कम्प्लेक्स सिस्टमलाई चाहिँ बुझ्न सजिलो बनाउँछ। यसमा युज हुने सिम्बल्सहरू, Rectangle represents entities in the ER diagram. चाहिँ टेबल रिप्रेजेन्ट गर्नु पऱ्यो भने चाहिँ रेक्ट्याङ्गल गर्नु पऱ्यो। हामी गरे पनि नि तपाईँले याद गर्नुभयो भने ठुलो टेबल हुन्थ्यो कि, तपाईँले हिजो भिडियो बनाएर हेर्नुभयो भने अलिक ठुलो खालको थियो, त्यहाँ स्क्वायर त थियो नि, यस्तो रेक्ट्याङ्गल सेप त थियो नि होइन, अनि त्यहाँ विभिन्न एट्रिब्युटहरू लेख्थ्यौँ होला। अब त्यो हिजोको चाहिँ एक्ज्याक्टली म्याच गर्दैन, यो अलिक फरक दुई खाले हुन्छ कि यो कोर्सको स्ट्यान्डर्ड फलो गर्ने भन्ने हो। अहिले चाहिँ तपाईँहरूले फलो गर्ने स्ट्यान्डर्ड बढी फलो हुन्छ योभन्दा पनि। अर्को इलिप्स हुन्छ, represents attribute in the ER model. ER मोडलमा चाहिँ इलिप्सले चाहिँ एट्रिब्युटहरू जस्तै एज, नेम, रोल नम्बर कुरा राखिदिन्छ। अर्को डायमन्डले चाहिँ रिलेसनसिप भनिदिन्छ। मैले पहिला तपाईँहरूलाई देखाएको त यही नै थियो नि, त्यो युनिभर्सिटी म्यानेजमेन्ट सिस्टमको त यही त थियो सिम्बलहरू हो झलक। अनि लाइन्स चाहिँ represent the attribute to entities and entities set with other relationship type. रिलेसनसिपको type चाहिँ लाइनले डिटरमाइन गर्छ। यही भयो तपाईँको कन्फ्युजन चाहिँ हो, लाइनमा चाहिँ कन्फ्युजन छ।
यो लाइन चाहिँ भन्दा
अर्को डबल इलिप्स भने चाहिँ double ellipse represent multi valued attribute. Multi valued attribute भने हामी हिजो हेऱ्यौँ नि, के भन्नु त ल, हिजो रामले पढ्ने सब्जेक्ट थियो नि, दुइटा सब्जेक्ट थियो मल्टी भ्यालुड एट्रिब्युट, अनि उसको टिचर पनि दुइटा हुनुहुन्थ्यो, त्यो पनि मल्टी भ्यालुड एट्रिब्युट।
दुईवटा।
अर्को डबल रेक्ट्याङ्गल भनेर चाहिँ represents weak entities which depend on other entities for identification. आफूलाई चिनिनको लागि एउटा टेबलले अर्को टेबलको सहायता लिनुपर्छ भने त्यो विक हुन जान्छ। युनिकली आइडेन्टिफाई हुनसक्छ आफैमा भने त्यो स्ट्रङ भयो। जस्तै अब हामीले प्रयोग गर्ने जुनसुकै त्यो डाटाबेसमा प्रयोग गर्ने सबै स्ट्रङ गर्छौँ कि, त्यही भएर हामी त्यो फिलै हुँदैन त्यसको
लाग्छ।
विकको चाहिँ इक्जाम्पल के हुन्छ?
विकको चाहिँ।
विकको
ल म अहिले यहाँ आइपुग्छ भनिदिन्छु ल। जुनसुकै टेबल जसलाई चिनिने अर्को टेबलको सहायता लिनु पऱ्यो। जस्तै कोर्स नेम होला, कोर्स आइडी पनि होला लेट्स चाहिँ। अब त्यो टेबलले स्टुडेन्टको आइडी पनि होला, what ever मैले इक्जाम्पल ठ्याक्कै जुन आउँछ त्यही भनिदिन्छु ल, कम्प्लिकेटेड होला जस्तो लाग्यो। ल यहाँ फिगर हेर्नु भने रेक्ट्याङ्गल भनेको एन्टिटी भइहाल्यो, एलिप्स भनेको एट्रिब्युट भइहाल्यो, डायमन्ड रिलेसनसिप, अनि लाइनले चाहिँ एट्रिब्युटको रिलेसनसिपको टाइप भन्छ भनेको छौँ। अनि डबल इलिप्सले चाहिँ मल्टिभ्यालुड र डबल रेक्ट्याङ्गल चाहिँ विक एन्टिटी भनेको छ। इन्टिटी भनेको रियल वर्ल्ड अब्जेक्ट, जस्तै स्टुडेन्ट, होटेल, रिमोटको पनि हुन्छ नि। रिमोटको के हुन्छ भने कति साइज छ, कति वेट छ, कस्तो कलर छ, कति ब्याट्री युज भएको छ, अनि सो भनेर चाहिँ आफ्नो हुन्छ।
कतिवटा बटन छ।
त्यो इन्टिटी हो यो। It acts as a building block of a database. Table in the relationship database represent the entity. है यो हामीले जुन रिलेसन डाटाबेस आरडिबिएमएस पढिरहेको छ नि त अहिले कि एसक्युएल चाहिँ RDBMS, RDBM, relational database management system, RDBMS.
अरू पनि हुन्छ, जस्तै मैले अहिले मङ्गोडिबीको कुरा पनि तपाईँहरूसँग गरेको थिएँ पहिला, मर्न स्ट्याक भन्छ भन्थेँ, त्यसको एम भने चाहिँ रिलेसन होइन जेसन हुन्छ, त्यसमा चाहिँ टेबलै हुँदैन भनेको थिएँ। त्यसमा चाहिँ यो कुरा फेरि मिलेन, यो त्यसलाई इन्टिटी भन्ने मिलेन, टेबल बनाएन, टेबुलर फर्ममा ल्यायो भने पायो फेरि। अब real world example person, car, employee, अनि कन्सेप्ट भने चाहिँ कोर्स, इभेन्ट, रिजर्भेसन। अब यो त यो एक्चुअली अब्जेक्ट त होइन नि त, इभेन्ट जस्तै कुनै एउटा इभेन्ट बनायो भने इभेन्ट कहाँ गर्ने, कसले काउने, पैसा कति लाग्यो, त्यो इन्फर्मेसन त लिन्छ, तर वास्तवमा त्यो छुनु मिल्दैन नि त, रियल वर्ल्ड इन्टिटी त होइन नि त।
कस्तो इभेन्ट हो?
त्यस्तो पनि हुनसक्छ, कन्सेप्ट हुनसक्छ। अर्को थिङ्स, प्रोडक्टहरू, यो बोटल is a product, document, तपाईँको सिलेबस is a document, कसले बनाएको हो, कुन इयरको लागि हो, लगायतका कुराहरू छ, कति मार्क्सको हो, अर्को device etcetera. The entity type defines the structure of an entity, while individual instances of that type represent specific. यो छोडिदिनुहोस्, तपाईँलाई आउँछ। इन्टिटी टाइप एकछिन हेरौँ ल, यसले प्रब्लम छैन। इन्टिटी सेट के हो? एउटा इन्टिटी, अर्को इन्टिटी, त्यो टन्नै इन्टिटीहरू हुनसक्छ, त्यो इन्टिटी सेट हो हुनसक्छ। हाम्रो प्रोजेक्टमा कतिवटा थियो नि, अब जस्तै युनिभर्सिटीमा क्लास थियो, स्टुडेन्ट थियो, टिचर थियो, इन्स्ट्रक्टर के के हुनसक्छ।
मान्छे।
Strong entity is a type of entity that has a key attribute that can uniquely identify each instance of the attribute. Strong entity does not depend on any other entity in the schema for its identification. अर्को entity चाहिँ डिपेन्ड गर्दैन। It has primary key हो यो होला कि जुन टेबलको प्राइमरी की छ त्यो स्ट्रङ हो। That ensure its uniqueness and it's represented by a rectangular ER. तर विक भने चाहिँ युनिकली आइडेन्टिफाई गर्न सकिँदैन। It depends on a strong entity to be identified. A weak entity is associated with an identifying entity, जस्तै स्ट्रङ एन्टिटीमा जोडिन्छ, which helps in चिन्नु त पऱ्यो। त्यसको केही की चाहिँ त्यो मेन टेबलसँग जोडिन्छ कि प्राइमरी की भएको टेबलसँग जोडिन्छ, अनि प्राइमरी टेबल के की भएको टेबलमा फर्केपछि मात्रै यो हो भनेर चिनिन्छ। अहिले इक्जाम्पल हेरौँला। Weak entity are represented by double rectangle. The participation of weak entity type is always total. The relationship between the weak entity type and its identified strong entity type is called identifying. यो चाहिँदैन तपाईँलाई ल, दुईटा बिचको रिलेसनसिप कस्तो हुन्छ नि यहाँ हेर्नु न। यो इम्प्लोइ हेज डिपेन्डेन्ट्सहरू भनेको छ। Company may store the information of dependent हुन्छ प्यारेन्टहरू, चिल्ड्रेन, स्पाउसहरू होइन। डिपेन्डेन्ट भनेको अर्को चाहिँ डिपेन्ड हुनुपर्ने भनेको of an employee, but the dependent can't exist without the employee. So dependent will be, डिपेन्डेन्टहरू चाहिँ will be weak entity type of employee will be identify entity भनेको त्यो डिपेन्डेन्टहरूलाई एक्सेस गर्नुको लागि पहिला चाहिँ कसको छोरा हो भनेर चिन्नु पऱ्यो नि। इम्प्लोइ आइडी 1को प्यारेन्टको नाम पनि होला, तर इम्प्लोइ 1 आइडी 1 भयो भने चाहिँ अब डिपेन्डेन्टको टेबलबाट रामप्रसाद भन्नेको आधारमा चिनिने भएन कि रामप्रसादको आइडी 1 छ भने रामप्रसाद युनिकली आइडेन्टिफाई भएन, कसको बुवा भन्न सकेन कम्पनी पर्सपेक्टिभमा, एन्ड सो अन। त्यसरी बुझ्दा हुन्छ। जुनसुकै टेबल अर्को टेबलमा डिपेन्ड भएर मात्रै आइडेन्टिफाई हुन्छ भने विक इन्टिटी हो। त्यसो आफ्नै प्राइमेरी की भइदिएको भए त पर्थेन, छैन यसको। यसको छोराको नाम छ, उतापट्टि छोराको नामको चेक गर्नु पऱ्यो। अब एट्रिब्युट भनेको यही के फिचरहरू, प्रोपर्टिजहरू। Attributes are the properties that define the entity type. For example, for a student, entity roll number, name, DOB, age, address and mobile number are the attribute that define entity type. यहाँ चाहिँ ओभल अथवा इलिप्टिकल सेपले चाहिँ यसलाई रिप्रेजेन्टेसन गर्छ है। अब यसमा की एट्रिब्युट हुन्छ, जस्तै प्राइमेरी की टाइपको कीहरू हामी पढ्यौँ नि, 6-7वटा की पढ्यौँ होइन। The attribute which uniquely identifies each
तल लाइन भनेको प्राइमरी होइन?
हो यो स्ट्रङ, यो सोलिड लाइन है, अर्को लाइनको अर्को मिनिङ छ। इन the entity सेटमा चाहिँ चिन्नु पऱ्यो भने चाहिँ uniquely identify each entity in the entity set is called the key attribute. For example, roll number will be unique for each student. In ER diagram, the key attribute is represented by an oval. थाहा थियो होइन? ल, अब कम्पोजिट एट्रिब्युट भनेको चाहिँ more than one. An attribute composed of many other attribute is called composite attribute. For example, an address attribute of the student entity type consists of the street, city, state, country हुनसक्छ। In ER diagram, the composite attribute is represented by oval and comprising of ovals.
एड्रेस भए पनि पुग्थ्यो, जस्तै काठमाडौँ लेखेको हुन्थ्यो, तर स्ट्रिट गल्ली number 420, city Kathmandu, state Bagmati, country Nepal भनेपछि कम्पोजिट एट्रिब्युट, एउटा एट्रिब्युट पनि धेरै भाग मिलेर बनाएको हुनसक्छ। अर्को मल्टिभ्यालुड एट्रिब्युट भन्ने हुन्छ। An attribute consist of more than one value for a given entity. For example, phone number can be more than one for a given student. एउटा स्टुडेन्टको दुईवटा नम्बर हुन्छ हुँदैन। In ER diagram, multi-valued attribute is represent by double oval. अब तपाईँहरू चाहिँ दुईवटा केस
त्यो टेबलमा इम्प्लिमेन्ट गर्दा चाहिँ यो मल्टी भ्यालु एट्रिब्युट कसरी हो?
वान एउटा भ्यालु, त्यसलाई चाहिँ नर्मलाइजेसन गर्नुपर्ने हुन्छ कि नर्मलाइजेसन कन्सेप्ट थियो नि, वान वान दुईवटा राख्दैन, प्राइमेरी की राखेपछि कि त प्राइमेरी की राख्नु भएन, बुझ्नुभयो कि होइन भने टुक्राउनु पर्यो दुईवटा टेबलमा, रोल नम्बर वानको फोन नम्बर, रोल नम्बर फेरि वानको अर्को फोन नम्बर टुक्राउनु पर्यो टेबललाई। अब प्रोग्रामिङ कन्सेप्ट गर्ने हो भने चाहिँ उतापट्टि चाहिँ पोइन्टर भन्ने आउँछ कि हिजोकै कुरा मिल्यो भन्ने लागिरहेको छ होला। An attribute that can be derive from other attribute. जस्तै एउटा इक्जाम्पल भन्नु त, एउटा कुनै एट्रिब्युट जसलाई चाहिँ अर्कोबाट डिराइभ गर्न सकियोस्।
लेखेर डेट अफ बर्थ
जस्तै अब झलकको डेट अफ बर्थ 2003 भनेर लेखिएको छ, जुन 1 लेख्यो होला, what ever है, मलाई थाहा छैन, मेरो अनुमान सजिलोको लागि 2000 मात्रै लेखिदिउँ ल, अहिले हिसाब सजिलो हुन्छ, 2000 जनवरी 1। अब यति भएपछि झलक कति वर्षको भने निकाल्न सकिन्छ? आजको मितिबाट घटाइदियो भने
अहिले करेन्ट र अहिलेको र अनि घटाएको
अहिले भनेपछि डिराइभ गर्न सक्यो। त्यो थिएन डाटा हालेको थियो हामीले एज कति वर्ष भनेर
थिएन।
थिएन, भनेपछि त्यो डिराइभ भयो। Age can be derive from DOB. ER डायग्राममा चाहिँ डिराइभ एट्रिब्युट चाहिँ रिप्रेजेन्ट बाई ओभल, तर ड्यास ओभल हो, ड्यास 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 होला। The complete entity type student with its attribute can be represented. जस्तै अन्त स्टुडेन्टको एज डिराइभ हो, यो फोन नम्बर भने चाहिँ मल्टिभ्यालुड हो, डबल भएपछि डिओबी ठिक छ, सिम्पल हो, यो त एट्रिब्युट हो। नेम पनि त्यही हो, तर रोल नम्बरमा अन्डरस्कोर भनेको प्राइमेरी की भयो। कन्ट्री सिम्पल, अरू सबै सिम्पल। एड्रेस चाहिँ एड्रेसको भएपछि के हुनु पुग्यो फेरि कम्पोजिट की हो। ल अब a relationship type represents the association between entity types. For example, enrolled in is a relationship type. So student चाहिँ कोर्समा enrolled in हुन्छ, सिम्पल रिलेसनसिप टाइप सोच्ने भए। Enrolled in is a relationship type that exists between the entity type student and course मा। In ER diagram, the relationship type is represented by a diamond shape, इट्टा के, and connecting the
यो रिलेसन देखाउन हरेकमा त्यो डायमन्ड सेप चाहिन्छ।
चाहिन्छ। In a ER diagram, the relationship type is represented by a diamond and connecting the entities with the lines. यो lines ले चाहिँ connect
त्यो लाइनले मात्रै देखाउन सक्दैन रिलेसनसिप।
जस्तो लाइनमा यो लाइन लाग्ने माथि इनरोल इन लेख्ने भन्नु खोज्छ होला होइन,
अनि लाइन पनि धेरै प्रकारको हुन्छ नि त, त्यसले मात्रै देखाउन सक्दैन।
हुन्छ। रिलेसनको नाम चाहिँ भन्न सक्दैन त्यसले, नेचर चाहिँ भन्छ स्ट्रङ हो कि विक हो कि म त्यो भन्छ होइन, आउँछ अहिले एकछिन आउँछ। अब एन्टिटी अहिलेसम्म हामीले सिम्पल एउटा बुझ्यौँ भने अब set of relationship of the same type is known as a रिलेसनसिपको set. Set of relation एउटा एउटा रिलेसन हुन्छ, अर्को अर्को रिलेसन हुन्छ। The following relationship set depicts S1 as a enroll in C2, S2 भने S1 student 1 है, C2 भने course 2, S2 enroll in C1 and S3 enroll in C3 होइन। S1 enroll भएको छ C2 मा, S2 enroll भएको छ C1 मा, S3 E3 मा इनरोल भएको छ C3 मा। अब डिग्री अफ रिलेसनसिप सेट भनेको छ, the number of different entity sets participating in a relationship is called the degree of relationship. कतिवटा चाहिँ जोडिएको छ। सो युनरी भने एक भने कि युनरी भने वान है, When there is only one entity set participating in a relation, the relationship is called unary. जस्तै for example, one person is married to only one person. के हो होला? एउटा पर्सन चाहिँ married to only one person भनेको छ, पर्सन म्यारिड टु। अब यो चाहिँ हामी प्रयोग गर्दैनौँ कि अहिलेको इआर डायग्राममा, नेचर मात्रै बुझिराख्नु ल, सिम्बल अर्कै आउँछ कि। अर्को छ बाइनरी रिलेसनसिप। यसो हेर्नु न, दुईवटा डल्लो थियो, एउटाले एउटासँग रिलेसन राख्यो, कसले? पर्सनले। यो म्यारिड यो म्यारिड पर्सन छ भने एउटा वान टु वान म्यारिड छ कि। अर्को binary relationship, when there are two entity set participating in relationship, relationship is called binary relationship. जस्तै स्टुडेन्ट र course, student is enrolled in a course भनेको छ, टु ए हुन्छ कि। कोर्स चाहिँ असाइन गर्न सकिन्छ स्टुडेन्टलाई, एउटा कोर्स मेनी स्टुडेन्ट लिन सक्छ, एउटा कोर्स जस्तै पाइथन धेरै पढ्न सकिन्छ, एउटा कोर्स धेरै स्टुडेन्ट,
एउटा स्टुडेन्टले धेरै क्वेसन।
फेरि एउटा स्टुडेन्ट धेरै कोर्स पढ्न सक्छ कि। तपाईँहरूले के के पढाउनु भएको छ नि, टु ए रिलेसनसिप देखियो कोर्स र स्टुडेन्टको बिचमा। यो चाहिँ पर्सनले बे गर्छ, वान वे कि पर्सनले बे गर्छ, बेले पर्सन त गर्दैन होला नि, के गर्छ तर पर्सनले बे गर्छ, सिद्धो। अर्को टर्नरी हुन्छ, तिनवटा होला, एनआरई भन्छ, अझ बढी जान्छ, यस्तो हुँदै गर्छ। अर्को कार्डिनालिटी भन्छ कि, मेन चाहिँ यहाँ हो, टच गर्नु खोजेँ मैले। कार्डिनालिटी भनेको maximum number of times an entity of an entity set participate in relationship, कति पटकसम्म रिलेसनसिप राख्न सक्छ। जस्तै वान टु वान भनेको चाहिँ मेन सबसे कमन कि एक तानाले एउटासँग रिलेसन हुन्छ, इन the sense कि त्यो बेवाला रिलेसन भन्नु खोजेको होइन मैले, अब यहाँ चाहिँ मेल फिमेल लेख्या होला, what ever लेख्या होला। जस्तै एउटा इक्जाम्पल भनौँ भनेर सोचिरहेको छु मैले, पर्सन र पासपोर्ट चाहिँ वान टु वान रिलेसन, एउटा मान्छे एउटा मात्रै पासपोर्ट हुन्छ, एउटा पासपोर्ट भएको त्यही मान्छे मात्रै हुन्छ जुन हिसाबले सोचे पनि कि। अनि स्टुडेन्ट र आइडेन्टिटी कार्ड, त्यो यो आइडी कार्ड भएको म मात्रै हुन्छु, यो आइडी कार्ड भएको म मात्रै हुन्छु भन्नुको मिनिङ के हुन्छ त, मसँग मात्रै आइडी कार्ड छ, टु वे कि। यस्तै यस्तै अरू पनि रिलेसन हुनसक्छ। जस्तै यहाँ पनि हेर्नु, when each, जस्तै उषा नि हुन्छ, पिएचडी पढ्ने बेला पनि यस्तै हुन्छ, एउटा टिचरले एउटा स्टुडेन्ट पढाउने हो, पिएचडीमा चाहिँ त्यस्तो छ, एउटा स्टुडेन्टको एउटा मात्रै टिचर हुन्छ, एउटै विषयमा गहन अध्ययन गर्छ कि 4 वर्ष, 3 वर्ष, 5 वर्ष, 6 वर्ष, 10 वर्ष एउटै विषयमा
किन
म्याक्सिमम् पनि कति हो? 2देखि 3 वर्ष।
3 वर्ष त रिसर्चै गर्नुपर्छ जस्तो लाग्छ मलाई, स्योर त छैन, जहाँसम्म लाग्छ 3 वर्ष हुन्छ। अनि उहाँहरू एउटै विषयमा गहन अध्ययन गर्छन्
कुन विषयमा पिएचडी गर्न गएको त्यसमा भयो?
हुन्छ होला।
त्यही म अचम्म परेको थिएँ त्यो के अरे मास्टर गर्दा।
Let us assume that a male can marry one female and female can marry one male, so the relationship will be one to one. यहाँ हेर्नु त, अर्को एउटा इक्जाम्पल सर्जन र एचओडी, एउटा सर्जनको एउटा एचओडी हुन्छ, हेड अफ डिपार्टमेन्ट डक्टर के, अनि उसको पनि एउटा एचओडीको अन्तरमा एउटा मात्रै सर्जन राख्ने हुन्छ कि पिएचडी स्टुडेन्ट भने जस्तै नि हो। त्यस्तो केस हामी राख्ने हो। फेरि कुनै कुनै एचओडीको अन्डरमा दुई तिनवटा सर्जन हुन्छ कि
हुनसक्छ।
हुन्छ, मोस्ट लाइकली नेपालमा त धेरै हुन्छ, किनभने त्यो एउटाले एउटा दिएर साध्य लाग्दैन कि। अनि वान रिलेसनसिप वान टु वानलाई यहाँ लेख्ने, यहाँ दिँदैन, यही हो 1 1 बिचमा हेडेड बाई, सो त म्यारीमा चाहिँ म्यारिड टु 1 1 है, बुझ्नु हो। अब यसको सेट पनि एउटाले एउटालाई चाहिँ, एउटाले एउटासँग, एउटाले एउटासँग गरेको छ। अब one to many, one to many भनेको चाहिँ एउटाले बढीसँग चाहिँ हुनु पाउँछ। जस्तै मैले दराजमा गएर धेरै सामान किन्न पाउँछु नि, one user can purchase many items, whereas many item can be sold to the one person. अब एउटै त हो, धेरै आइटम एकजनाले बेच्न मिलिहाल्छ। फ्यान टाउको हामी क्या हो, त्यो टु वे नै गर्न सकिन्छ। जस्तै एउटा हेर्नु भने यसलाई लेख्ने कसरी, वान एन है, यो एम लेखेको छ यसमा, कहीँ एम लेख्ने चल्छ, म चाहिँ एन लेख्ने चल्छ, वान टु एन पक्नु है।
सिस्टम बनाएको हुँदा भनेको
के को
त्यो के भन्छ, के को बनाएको त्यस्तै आयो कार्डियक।
कार्डिया कुरा भएको थियो, टपिकै चेन्ज भयो हाम्रो होइन, हरायो, के कुरा भएको थियो बिर्सेँ, ल छोडिदिनुहोस्। जस्तो
नटल्लो पऱ्यो भने चाहिँ के कुरा?
त्यो मैले के कुरा थियो भने अब सर्जन डिपार्टमेन्टको कुरा थियो अनि डक्टर्सको कुरा छ होइन। जस्तै one surgeon can have surgeon department, डिपार्टमेन्टमा one department can have many doctors, agree गर्नुहुन्छ?
हुन्छ।
Whereas many doctors can be associated with a single department. So यहीँ पनि भने टिचरकै कुरा सोचौँ न, जस्तै हाम्रो यहाँ एसक्यू डिपार्टमेन्टमा मेनी टिचर हुनुहुन्छ, वान अफ देम म हो। तपाईँले अहिले मलाई मात्रै भेट्नु भएको त्यो फिल भएको म हो, प्रतीक सर हो, विशाल सर हो, अनि अर्को सर पनि आउनु हायर गर्दैछौँ, अरू पनि आउनुहुन्छ, पहिला अरू हुनुहुन्थ्यो। सो डिपार्टमेन्ट धेरै टिचर हुनसक्छ भने
स्टुडेन्ट चाहिँ छैन, सर चाहिँ हालेको
वेरेज छ अर्को सेमेस्टर चाहिँ फर्स्टमा पो छैन, फर्स्ट सेकेन्ड थर्ड सबै छैन। वेरेज जस्तै अब हामी धेरै मान्छे नि एउटा डिपार्टमेन्टमा छ, एउटा डिपार्टमेन्टमा धेरै मान्छे हुनसक्छ भने चाहिँ सर्जन डिपार्टमेन्ट एउटामा धेरै डक्टर्स हुन सक्छन्।
त छैन भने जाभस्क्रिप्ट
सो सिमिलरली भनेपछि डिपार्टमेन्टमा धेरै डक्टर हुनसक्छ भने चाहिँ वान के भयो, त्यो वान टु मेनी भयो। एउटा डिपार्टमेन्टमा धेरै डक्टर हुन सक्यो, एउटा कस्टमरले धेरै सामान किन्न सक्यो, एउटा टिचरले धेरै स्टुडेन्ट पढाउन सक्यो, What ever सबै रिलेसन हुनसक्छ।
पढाउँछ।
मेन टु वान, यसको उल्टो सोचिदिनु न, धेरै प्रडक्टले एउटा मान्छे होला। सो होइन स्टुडेन्ट कुरा रहेछ।
धेरै स्टुडेन्टले एउटा टिचरसँग पढेर
When entities in yes, entities in one entity can take part in only once in the relationship set and the entities in other entity set can take part more than one मा छ भने चाहिँ एउटाले चाहिँ एउटा मात्रै, अर्कोले पनि बढी। जस्तै कार्डिनलिटी मेन टु वान भन्छ। एउटा इक्जाम्पल हेर्नु, मल्टिपल सर्जन सर्जरिज रहेछ, मल्टिपल सर्जरी चाहिँ एकजना डक्टरले गर्न सक्छ, एउटा टिचरले धेरै स्टुडेन्ट पढाउन सक्छ।
असिस्टेन्ट राखेको हुन्छ, के के राखेको हुन्छ।
होइन स्टुडेन्ट चाहिँ होइन, उसले आफै चिर्न त चिर्छ नि त, डक्टरले सकिहाल्छ नि, एउटा धेरै काम गरिहाल्छ, दिनको 10वटा गरिदिन्छ, जस्तै भयो 5वटा दुईवटा तिनवटा त गरेर आउँछ, दुईवटा गरेर आउँछ, तिनवटा गरेर आउँछ। Let us assume that a student can take only one course, but one course can be taken by many students. तपाईँहरूले चाहिँ एउटै मात्र कोर्स लिनु पाउने इक्जाम्पल सोचौँ न, एउटा कुनै सिनेरियो होला, क्र्यास कोर्स के, यहाँ तपाईँको डिप्लोमा भएर यहाँ क्र्यास कोर्स हुन्छ या पढाइन्छ नि त, जस्तो टेक्निकल फुल स्ट्याक एउटा, मोबाइल एप्लिकेसन एउटा, डाटा साइन्स एउटा, ओन्ली वान कोर्स लिनुपर्छ, but one course can be taken by many student. तर त्यो कोर्स त धेरैले पढ्नु पाउँछ नि त, 20 जनाले पढ्छन् नि त, हो कि होला? फुल स्ट्याक पनि 20 जनाले पढ्छन्, कोर्स त एउटा पढ्नु 20 जनाले एउटा पढ्यो, Many to one, many to one, धेरै स्टुडेन्टलाई लागि एउटा टिचर भने जस्तो। अनि सिम्बल भने एम र वान है, झलक मेनलाई वान उता वान। अर्को मेनी टु मेनी भने चाहिँ अब धेरै इम्प्लोइको धेरै प्रोजेक्ट लिन पाउँछ, कति कति मेनी टु मेनी रिलेसन त कति हुन्छ कति हुन्छ कि। अब इम्प्लोइले प्रोजेक्ट लिने, जस्तै मैले चार, म भनौँ न हामी धेरै टिम मिलेर धेरै प्रोजेक्ट क्लास लिन सक्छौँ नि, धेरै स्टुडेन्ट धेरै टिचरले धेरै क्लास लिने,
जेमा पनि
अलमोस्ट धेरै ठाउँमा हुन्छ। मेनी टु मेनी रिलेसनसिप त धेरै नै हुन्छ। यो चाहिएन, यो पनि चाहिएन।
सिद्धि गयो।
यहाँ चाहिँ अब धेरै कुरा चाहिँ बुझ्यो। हेर्नु, यो इम्प्लोइ भन्ने चाहिँ इन्टिटीको नाम हो, हो कि? अनि primary key employee ID underscore गरिरहेको छ, फरेन की एफके भनेको झलक
पढेन।
फरेन की होइन, यो त त्यत्रो धेरै डिपार्टमेन्ट आइडी चाहिँ फरेन की रहेछ यसको, त्यस्तो अर्को पनि तान्नुपर्छ होला कि के हो, यही चाहिँ होइन डायग्राम।
त्यही त मुनि खाता।
ओके जोडिया छ। अनि अर्को भनेको इम्प्लोइ आइडीले फेरि इम्प्लोइको स्किलमा जोड्नु पऱ्यो, यहाँ प्राइमेरी की भनिदिन्छ। अनि यसको लागि फरेन की चाहिँ इम्प्लोइ आइडी, के अरे यो प्राइमेरी की यसको लागि चाहिँ इम्प्लोइ आइडी, फरेन की यतापट्टिबाट तान्नलाई, ए उल्टो भने मैले पाउनु है, यो इम्प्लोइ आइडी त यसको भयो नि त, यसको लागि फरेन की भयो किन अर्काको, तर यो फरेन की उतापट्टि त इम्प्लोइ आइडी त प्राइमेरी की थियो, फेरि यसरी स्केल आइडी भने यसरी जोड्ने, यो जोड्न समस्या छ जस्तो लाग्दैन, बिचको लाइनले प्रब्लम ल्यायो भन्ने कुरा होइन। ओके ल, यो लाइनमा अब हामी डिल गरौँ। त्यो लुसिड चार्ट भने पनि तपाईँले ड्र डट आइओ जस्तै अर्को नयाँ अर्को हो, उस्तै नयाँ होइन उस्तै हो है। जुन चाहिँ अर्को भिजुअल प्याराडिजम भन्ने छ, यो चाहिँ बेस्ट फेरि, यो चाहिँ एप्लिकेसन इन्स्टल गर्नुपर्छ है। इआर डायग्राम नैलाई जस्तै यस्तै यस्तै रिलेसनलाई फोकस गरेर बनाएको यो।
तारा।
पठाइदिएको छु ल लिङ्क मैले।
त्यो साइटहरू चाहिँ हजुरले कसरी सर्भिस गर्नु?
4 वर्षदेखि जिम हेरेको प्रयोग
मैले चाहिँ ड्र.आइओमै गरेँ हो, यसो गरेँ होइन मैले त। अर्को हुन्छ स्टार युएमएल भन्ने रहन्छ, टन्नै हुन्छ कि मोडलिङ यसो डायग्राम पनि स्टार युएमएल, यो एकदम फेमस पहिलाको, अलिक पहिला चाहिँ बहुतै फेमस यो, त्यो लेभलमा पनि कोही छैन। हेर्नु इन्टिटी रिलेसनसिप डायग्रामको म त्यो अब सिम्बलमा जाउँ ल। ल
यो।
एउटा आयो भने वान, सो वान लेखेर पनि यस्तै सिम्बल चेन्ज भयो त होइन रहेछ ल। अनि मेनी भन्नुलाई अस्ति मैले कहीँ भने यार, यो पढाएको त जस्तो लाग्छ मलाई, तिन खुट्टे भने मेनी पढाएको हो, मलाई याद आइसक्यो, उहाँ पढाएको थिएँ मैले पहिला यो डायग्राम गर्दा। तिनवटा भने मेनी मोर देन वान यसरी छ। अनि दुईवटा छ भने one and only one, one and only one, त्यस्तो रिलेसन। अब जेरो अर वान भन्ने हुन्छ कि अर्को चाहिँ, यो वान ओन्ली वान भनेको चाहिँ जेरो हुने खालको रिलेसन हुने, एउटा चाहिँ हुनै पनि भनेको छु, यो मलाई याद आइसक्यो, एउटा चाहिँ हुनै पर्यो मिनिमम पनि एउटा, कुनै कुनै एउटै नहुन्छ, जस्तै एउटै कस्टमर नभए नि हुन्छ नि, तर इ कमर्स साइट हुन्छ नि, एउटै पनि कस्टमर हुनसक्छ, एउटै स्टुडेन्ट नभए क्लास पनि हुनसक्छ, एउटै टिचर नभए पनि हुनसक्छ, त्यो हुन पाएन क्या वान एन्ड ओन्ली। तर यहाँ जेरो अरू यो गोलो भनेको जिरो,
वानभन्दा मोर पनि हुनु भएन।
अँ यो साथ भएन, वान एन्ड ओन्ली मोर भने चाहिँ बरु यस्तो गर्नु पऱ्यो,
अनि
यो है one or many,
कि त एउटा कि त धेरै।
zero or many भने चाहिँ गोलो र मेनी।
त्यहाँ यो त पढाउनु भयो हो, तर त्यहाँ इम्प्लिमेन्ट गर्दाखेरि त्यहाँ चाहिँ भन्नु भएन कि जस्तो त्यो
के भनेको छ डायग्राम हेर्नु है, zero or many employee skill हुनसक्छ, जिरो स्किल भएको इम्प्लोइ हुनसक्छ, धेरै स्किल भएको इम्प्लोइ हुनसक्छ। यहाँ चाहिँ one and only employee ID, एउटा इम्प्लोइको एउटाको, यही नै वान एन्ड ओन्ली होइन, दुइटा भनेको अहिले भर्खर हेऱ्यो भने हामीले जिरोवटा स्किल हुनसक्छ, धेरै हुनसक्छ। यसै गरी जेरो वा त्योभन्दा बढी स्किल हुनसक्छ एउटा स्किलको लागि भएको मान्छेको लागि। अब यो त्यही स्किल भएको मान्छेको लागि हुन सक्छ एउटा स्किल। अब यो चाहिँ कस्तो भने यसमा है, यो अब लजिकली कतिको भ्यालिड छ भने त प्रोजेक्ट अनुसार होला, मैले यसको प्रोजेक्ट हेरेको छैन। यसको लजिकल मिनिङ चाहिँ कि स्किल भन्ने टेबल वान एन्ड ओन्ली जसको जेरो अर मोर चाहिँ इम्प्लोइ स्किल हुनसक्छ। यसै गरी यहाँ पनि वान एन्ड ओन्ली तर जेरो अर जस्ट ड्यास भनेको चाहिँ क्विक छैन त्यो पाउनु है।
यो ड्यास
अझै भ्याएन, अर्को पनि हेरौँ। यो dash line shows optional participation कि meaning an employee may or may not be assign to a department भनेको छ। यो अन्डरस्कोरवाला यही यसको मिनिङ है, अप्सनल रिलेसनसिप हो है। म यो सेयर गरिदिन्छु तपाईँलाई नै गरिदिन्छु, पढ्नु है, तपाईँकै लागि हो त्यो। म यो रिपोर्टै पठाइदिन्छु, यसलाई चेन्ज गर्ने है। यहाँ चेतना डाङ्गीले बनाएको छ, मेरो स्टुडेन्ट हो उहाँको। अनि यो तल ल या डायग्राम यस्तो छ कि त्यो यहाँ चाहिँ हाम्रो अप्सनल रिलेसनसिप छैन, त्यस कारण कुनै पनि लाइन चाहिँ ड्यास ड्यास छैन, स्ट्रङ नै छ। होटलमा गेस्ट आउँछन्, बुकिङ हुन्छ, पेमेन्ट हुन्छ होइन। गेस्टको अब के के हुने भयो, guest ID, first name, last name, phone number, address.
त्यो वान टु Many है सुरुको सर, यो वान टु मेनी होइन, गेस्ट र बुकिङमा दिएको लाइन
एउटा गेस्टले धेरै बुकिङ गर्न सक्छ भन्नु धेरै रुम, धेरैचोटि धेरै रुम what ever, एउटा बुकिङको पेमेन्ट गर्न सक्छ।
अनि यतापट्टि चाहिँ किन छैन गेस्ट लाइनमा
यहाँबाट कतापट्टि यहाँ किन फर्केन भनेको,
हो, त्यो गेस्टपट्टिको लाइन
यहाँ किन यो एउटा मात्र राखेको, यहाँ धेरै राख्नुपर्छ, गेस्ट धेरै आउन सक्छन् भन्न सक्ला। एकचोटि लगइन गर्दाखेरिको सोच्ने हो भने त गेस्टले फेरि एउटै त हुन्छ नि।
एउटै भयो भने चाहिँ केही पनि राख्नु पर्दैन
म लगइन गरेँ है होटल, अब गेस्ट त म एक भएँ, यहाँ एक छ त केही नराख्ने, यहाँ चुच्चो छ है।
हो। त्यो मैले बुझेँ, वान टु मेनी छ होइन त्यहाँ, अनि यतापट्टिको मात्र किन छैन
हो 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 ओके एग्री, मिस्टेक हो, राख्नुपर्छ यहाँ होइन, यहाँ राख्नु पऱ्यो भने होइन।
हो छैन।
हो हो यस्तो खालको छ। अनि अरू पनि विभिन्न टेबलको कोडहरू छ, यसलाई एकचोटि ट्राई गर्नु। अब सेन्ड you, म तिनटै पठाइदिन्छु त्यो फाइल नै। त्यसलाई चाहिँ एज अ रेफरेन्स लिने है, त्यसलाई फलो गर्ने हुन चाहिँ होइन। मैले त्यसलाई हेरेर एकचोटि बनाउन सिक्नुहोस्, त्यो टेबलहरू चाहिँ सबै ट्राई गर्नु खोज्नुहोस्। अनि त्यो बन्यो नि त्यसलाई यहाँ बुझाउने होइन, त्यो बुझाउने खालको होइन, तपाईँ सिक्नको लागि पठाएको मैले है, मजाले बुझ्ने। अनि बरु भोलिन्टरीली कर लाउने होइन, भोलिन्टरली चाहिँ कुनै एउटा राम्रो प्रोजेक्ट बनाउनुहोस्। जस्तै एउटा चाहिँ मैले
कार्डियो भन्यो भन्दै के?